सबभन्दा पहिला विजयादशमी अब आउँदैछ, त्यसको विषयमा चिन्तन गर्दा यो हाम्रो संस्कृतिको इकाइ भयो। अनि संस्कृतिको दुईवटा पाटो हुन्छ, ती दुईवटा पाटो हामीले बुझ्नुपर्छ। एउटा संस्कृतिको व्यावहारिक पाटो, म्याक्रो लेभलको पाटो, सतहमा देखिने पाटो हुन्छ र अर्को त्यही संस्कृतिको आन्तरिक पाटो हुन्छ, गुह्य पाटो हुन्छ अथवा माइक्रो लेभलको पाटो हुन्छ। यसरी व्यावहारिक पक्ष दसैँको र दसैँको लुकेको पक्ष, गुप्त पक्ष, गोप्य पक्ष या आध्यात्मिक पक्ष, दुई पक्षहरू छन्। यसमा पहिला म व्यावहारिक पक्षबारे कुरा उक्काउँछु अनि यसको गुह्य पक्ष, आध्यात्मिक पक्षबारे चर्चा गर्नेछु। व्यावहारिक कुरा के हो त भन्नाले दसैँ वर्षमा एकचोटि आउँछ अनि नेपालीहरूको सबभन्दा लामो चाड दसैँ नै भएको कारणले गर्दा मान्छेहरू देश विदेश गएकाहरू पनि आफ्ना परिवारलाई भेट्नको लागि, आफ्ना समुदायका मान्छेहरूसँगको लामो समयको बिछोडपछि मिलनको लागि पनि अवसरको रूपमा यसलाई प्रयोग गर्दै आइरहेको छ। र दसैँमा हामी चङ्गा उडाउने गर्छौँ, कतै जुवा तास खेल्ने गरिन्छ, कतै चच्चहुई पिङ मचाउने गरिन्छ। देवीको पूजा प्रार्थना आफ्नो पक्षमा छ। त्यो बाहेक हामीले जे जति गरेका हुन्छौँ यो कल्चरको सेरोफेरो, यो सबैको एउटा मूल उद्देश्य हुन्छ खुसी र आत्मशान्ति। मैले चङ्गा उडाए पनि खोजेको त मैले खुसी हो, चङ्गा उडाएर म के खोज्छु? खुसी खोज्छु। मान्छे तास खेलेर टाइम सेयरिङ गर्छन्, जुवा खेलेर मान्छेले खुसी पनि मनाइरहेको हुन्छ, टाइम सेयरिङ पनि गरिरहेको हुन्छ आफन्तहरूसँग, साथीभाइहरूसँग। त्यो पनि के को लागि त भन्नाले मूलत खुसीको लागि नै हुन्छ। कतै पिङ मचाइरहेका हुन्छौँ हामीहरू दसैँमा, अनि यो पनि के को लागि? खुसीकै लागि। यसरी दसैँको एउटा पक्ष के त भने आफन्तहरूलाई भेटेर खुसी मनाउनु, मन सन्तुष्ट हुनु, धेरै पछि भेटेका मान्छेहरूलाई उपहार आदान प्रदान गर्नु, एकले अर्कोलाई खुसी हुन सहयोग गर्नु, यिनै कुरा दसैँको बाहिर देखिने पाटो छर्लङ्ग छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने दार्शनिक रूपमा हामीले दसैँ मनाउँदा यसको बाह्य पाटोमा आखिर हामी खुसी हुन खोजेकै देखियो। अब खुसी के हो त, what is happiness भनेर सोध्नुपर्छ हामीले आफैलाई। यो खुसी हो के वास्तवमा? जुन चिज हामीले दसैँमा अहिले खोज्न लाग्दैछौँ, नयाँ नयाँ लुगा लाएर, नयाँ पुराना खानेकुराहरू मिठो मिठो खाएर, कतै खसी काटेर, कतै राँगा ढालेर, कतै के कतै के, यी सबैको बाह्य देखिने पाटो भनेको खुसी नै बढाउने हो, खुसीको नै आदान प्रदान हो, गर्ने हो। यानि एक किसिमबाट ह्याप्पिनेस कल्टिभेसन भन्दा पनि फरक पर्दैन। तर मैले अघि नै उकाएँ, यो खुसी भनेको के हो त भन्दा हाम्रो दिमागमा जुन एन्डोर्फिन्स भन्ने केमिकल बन्छ, ह्याप्पिनेसको लागि त्यसले काम गर्छ। सेरोटोनिन केमिकल जसले ह्याप्पिनेसको काम गर्छ। त्यस्तै बहुत एक्साइट गर्ने केमिकलहरू हुन्छन् जसले खुसीको पराकाष्ठामा पुगाउँछ, जस्तै एनान्डामाइड भन्ने हुन्छ, त्यस्तै त्योभन्दा कडा डिएमटी भन्ने केमिकल हुन्छ। यसरी हेर्दा हामीलाई खुसी तुल्याउने, बनाउने, खुसीको अनुभूति दिने केमिकलहरू दिमागमा र पेटमा पनि बन्छ सेरोटोनिन। अनि यो केमिकल एक्टिभेट भयो भने मात्रै दसैँमा तपाईँ खुसी हुन सक्नुहुन्छ, नत्र भने दसैँले केही लछार पाटो लाउँदैन। अब यहाँनिर साक्षीको रूपमा, प्रमाणको रूपमा हामीले डिप्रेसन भएका पेसेन्टलाई लिन सकिन्छ। जो जो पेसेन्टहरू डिप्रेसन भएर बसेको छ उनीहरूको लागि दसैँले केही अर्थ लाग्दैन, केही माने राख्दैन। उनलाई खसी काटे कि नकाटे दुःख जस्ताको तस्तै, उनलाई पिङ खेल्न कति पनि मन हुँदैन, जुवा तासमा रमाउँदै रमाउँदैन, मान्छेको भेटघाट मन पराउँदै मन पराउँदैन, नयाँ लुगा किन्ने हुन्छ, नयाँ जुत्ता, नयाँ लुगा दसैँमा, त्योसँग उनलाई कुनै अर्थै राख्दैन। भनाइको मतलब के डिप्रेसन भएका पेसेन्टलाई दसैँ आउँदैन? Ask a question, shoot a question, oppose a question. के डिप्रेसन भएको पेसेन्टको दुनियाँमा दसैँ हुँदैन? हुँदैन, हुँदै हुँदैन। फेरि पनि बुझ्नुहोस्, दसैँ त आउँदैछ, धुमधामसँग देश विदेशमा मनाउँदैछ, तर डिप्रेसन भएको पेसेन्टलाई दसैँ छ छैन दुवै बराबर। यसको मतलब दसैँ कहाँ छ त? यदि दसैँ बाहिर हो, हामीले भोगे जस्तो हाम्रो व्यावहारिक जीवनमा दसैँको जुन पक्ष छ, व्यावहारिक पक्ष, त्यो त बाहिरै हुन्छ। तर डिप्रेसन भएको मान्छेलाई त दसैँ नै छैन। सो दसैँ भन्ने चिज बाहिर छ कि मनभित्र हुन्छ भनेर सोच्दा डिप्रेसन भएको पेसेन्टलाई दसैँ नहुनुको मतलब के हो त भन्नाले दसैँ भनेको त मनभित्रको मनको कुरा न हो। यदि मेरो दिमागले एन्डोर्फिन्स केमिकललाई रिलिज गरिदियो, डोपमिनलाई रिलिज गरिदियो या सेरोटोनिनलाई रिलिज गरिदियो, तब मात्रै मलाई दसैँ हुन्छ। यानि दसैँमा जे जे क्रियाकलाप हुन्छ ती सबै क्रियाकलापमा म तब मात्र रमाउन सक्छु जब मेरो दिमागले केमिकल निकाल्ने गर्छ। यदि मेरो दिमागले एन्डोर्फिन्स जस्तो, डोपमिन जस्तो या सेरोटोनिन जस्तो केमिकल निकालिदिएन भने मेरो लागि दसैँ हुनु नहुनु बराबर हुन्छ। यहाँ दसैँ प्रतिनिधि पात्र भयो, तिहार पनि त्यही हो र गुरुङहरूले मनाउने चाड होला, त्यस्तै लिम्बूहरूले मनाउने चाड होला, त्यस्तै विभिन्न किसिमका चाडहरू विभिन्न जातले विभिन्न समुदायले मनाउँछन्। ती सम्पूर्ण चाडपर्व लगायत दसैँ, they don't exist out of you. तपाईँ बाहिर छैन त्यो चाड तपाईँभित्र, किनकि तपाईँको केमिकल, तपाईँलाई खुसी तुल्याउने केमिकलले सहयोग गरेन भने, अर्थात् तपाईँ डिप्रेसिभ मुडमा छ भने ती चाडको कुनै अर्थ रहँदैन। यसकारण चाड पर्व दसैँ, whatever it is, they don't exist out of you. They don't exist out of you. तपाईँ बाहिर त्यो छँदै छैन। Point to be noted. अब मैले दसैँमा या अन्य कुनै चाडपर्वमा खुसी हुनको लागि बाहिर तामझाम भएर पुग्दैन, मेरो दिमागभित्रको केमिकल एक्टिभेट भइदिनुपर्छ। अब मेरो दिमागको केमिकल एक्टिभेट हुनको लागि यहाँ दिमागमा केमिकल त हुन्छ खानाबाट बन्ने भएकोले, तर त्यो एक्टिभेट नभएसम्म म खुसी हुन्न। त्यसलाई एक्टिभेट गर्नको लागि चाहिने चिज के? मासु होइन। चाहिने चिज के? पिङ होइन। चाहिने चिज के? तास जुवा होइन। चाहिने चिज के? घुमघाम होइन। चाहिने चिज के? परिवारसँग भेटघाट, त्यो पनि होइन। त्यो केमिकल कहिले एक्टिभेट हुन्छ त भने जुन बेला मैले जे कर्म गरिरहेको छु त्यो कर्ममा, एक्सनमा, काममा मेरो मन एकाग्रित भइदियो भने, यसलाई फेरि दोहोऱ्याएर भन्छु, मैले जे गरिरहेको छु त्यो गरेको काममा म एकाग्रित भइदिएँ भने मात्रै, मैले जे गरिरहेको छु त्यो गरेको काममा म एकाग्रित भइदिएँ भने मात्रै मलाई दसैँको अर्थ लाग्छ। एकाग्रित हुन सकेन भने दसैँ होस् या अन्य कुनै चाडपर्व होस्, त्यसको कुनै अर्थै रहँदैन। किनकि एकाग्रित भएन भने त्यो केमिकल एक्टिभेट हुँदैन। केमिकल एक्टिभेट भएन भने म खुसी हुन्न। खुसी नभएपछि मलाई खसी काटे कि नकाटे, पिङ खेले कि नखेले। अतः लिङ्क चाहिँ हेर्नुहोस्, दसैँका क्रियाकलापहरू बाहिर हुन्छन् या कुनै पनि धार्मिक या कुनै पनि सांस्कृतिक क्रियाकलाप बाहिर हुन्छन्। त्यो बाहिर हुने क्रियाकलापबाट म खुसी हुनको लागि मेरो केमिकल एक्टिभेट हुनुपर्छ, सेरोटोनिन जस्तो, डोपमिन जस्तो। त्यो केमिकल एक्टिभेट हुनको लागि मैले कन्सन्ट्रेसन गर्नु जरुरी छ। त्यसमा डिप्रेसन भएका मान्छेले दसैँ या कुनै पनि चाडमा किन रस लिन सक्दैन? उसले त जिन्दगीमै रस लिन सकेको हुँदैन। वाइ?
किनकि डिप्रेसन भएको मान्छेले कन्सन्ट्रेसन गर्न सक्दैन कि, point to be noted. Depression भएको मान्छेले कुनै पनि एउटा पोइन्टमा ऊ कन्सन्ट्रेटेड भएर बस्नै सक्दैन। उसको मन यति चञ्चल हुन्छ, अनि त्यो चञ्चल मनले नेगेटिभ विचारहरू लिङ्क गरिरहेको हुन्छ, नेगेटिभ विचारहरू सोचिरहेका हुन्छन्, जसको कारणले गर्दा नेगेटिभ विचारले फेरि नेगेटिभ केमिकल निकालिरहेको हुन्छ, स्ट्रेस हर्मोन निकालिरहेको हुन्छ र स्ट्रेस हर्मोनको कारणले गर्दा दसैँ पनि पीडादायक भइदिन्छ, खल्लो भइदिन्छ। सो यहाँ तीन कुरा आयो, एउटा दसैँका क्रियाकलाप, दोस्रो मेरो दिमागको केमिकल र तेस्रो मेरो कन्सन्ट्रेसन। मैले कन्सन्ट्रेसन जस्तै उदाहरणको लागि दाई भेटे धेरै पछि, भाइ भेटे धेरै पछि, या नयाँ लुगा किने धेरै पछि, या मैले गिफ्ट पाएँ, ती सबै कुरामा मेरो ध्यान एकाग्रित भइदियो भने मात्रै म खुसी हुन्छु। एकाग्रित भइदिएन भने कुनै पनि कुराले मलाई खुसी बनाउने छैन। म पिङमा मचिरहेको छु तर मन मेरो भाँडिरहेको छ, कतै मन लागेकै छैन, पिङ मचिरहेको छ, ध्यान पिङमै छैन, मचिरहेको छ पिङ, तर मेरो मन पुराना पुराना नकारात्मक कुरा, अब भविष्यमा हुने नहुने नकारात्मक कुरा, त्यसमा मेरो ध्यान गइदियो भने पिङ खेल्दाखेरि पनि मलाई आनन्द आउँदैन। अब एकछिन एउटा व्यावहारिक उदाहरण लिउँ। मान्छेले भर्खर भर्खर बिहे गर्दा त्यही लोग्नेसँग त्यही स्वास्नीसँग बहुत खुसी हुन्छ, त्यसलाई हनीमुन पिरियड भनिन्छ नि। लोग्ने त्यही स्वास्नी त्यही, बहुत खुसी हुन्छ। तर पछि पछि बिस्तारै त्यही लोग्ने त्यही स्वास्नी त उही हो, तर खुसी हुँदैन अब। बरु अरूका स्वास्नी हेरेर खुसी हुन बेर छैन, अरूका लोग्ने हेरेर खुसी हुन बेर छैन, तर आफ्नो लोग्ने आफ्नो स्वास्नी अब उसको लागि घरका मुर्गी दाल बराबर, अब ऊ खुसी हुँदैन। Now the question is why? त्यसको जवाफ के हो त भने सुरुमा भर्खर भर्खर बिहे गर्दा तपाईँले केटालाई या श्रीमतीलाई या श्रीमतीले श्रीमानलाई हेर्दा ध्यान कतै पनि जाँदैन, त्यही केटामा त्यही केटीमा केन्द्रित हुन्छ। तपाईँको ध्यान भाँडिँदैन त्यहाँ। केटा जससँग बिहे भयो त्यहीसँग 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 मात्रै तपाईँको ध्यान केन्द्रित हुन्छ। ऊ जतै गए पनि उसकै विचार आउँछ, टोइलेटै छिरे पनि ऊ कहिले बाहिर आउला भनेर कुर्दो होला। हनीमुन पिरियडमा कति इन्तजार। तर अहिले 10 वर्ष बित्यो होला, 15 वर्ष बित्यो होला, 20 वर्ष बित्यो होला, अब मतलबै छैन। Now you cannot concentrate upon him or her. त्यसकारण पनि तपाईँलाई स्वास्नी अब घरका मुर्गी दाल बराबर भयो, लोग्ने घरका मुर्गी दाल बराबर भयो। अब त्यो मजा, त्यो आनन्द, त्यो हनीमुन ताकाको या सुरु सुरुका पिरियडका आनन्द त्यही स्वास्नीबाट किन आउँदैन, त्यही लोग्नेबाट किन आउँदैन? लोग्ने अहिले पनि त्यही हो, स्वास्नी अहिले पनि त्यही होला धेरैको, तर सुख त्यही होइन जो हनीमुनमा पाएको थिएँ, आनन्द त्यही होइन जो हनीमुनमा पाएको थिएँ। कहाँ गयो त्यो आनन्द? कहीँ पनि गएको छैन, खोपडीभित्रै छ। अहिले तपाईँ हाम्रो समस्या के त भन्नाले स्वास्नी नभएको पनि होइन, लोग्ने नभएको पनि होइन, तैपनि सुख आउँदैन। किन आउँदैन? अहिले कन्सन्ट्रेसन गर्ने पावर हरायो क्या। अब श्रीमतीमाथि म कन्सन्ट्रेटेडै हुन सक्दैन, श्रीमानमाथि म कन्सन्ट्रेटेडै हुन सक्दैन। 50वटा कुरा आउँछ, कहिले छोराछोरीको कुरा आउँछ, कहिले छोराछोरीको पढाइको कुरा आउँछ, कहिले जागिरको कुरा आउँछ, कहिले पैसाको कुरा आउँछ। उसबारे मैले सोच्दै सोच्दैन, अब स्वास्नीबारे लोग्नेबारे पनि सोच्दै सोच्दैन। म दुनियाँ सोध्छु तर श्रीमानमा फोकस हुन्न म, दुनियाँ सोध्छु तर श्रीमतीमा फोकस हुन्न म। परिणामस्वरूप त्यही स्वास्नी त्यही लोग्ने अब सुखदायक हुँदैन। काम चलाउ मात्रै भयो क्या परिवारमा, काम त चलिरहेको छ तर त्यो हनीमुन पिरियडको आनन्द बिलाइसकेको छ। कहाँ बिलायो? एकचोटि छातीमा हात हालेर या श्रीमतीसँगै गएर सोध्नुहोस् न आज, ल प्रिय, त्यो पुरानो हाम्रो सुख, तैँले मलाई हेर्दा मैले तँलाई हेर्दा कति आनन्द आउँथ्यो नि हाम्रो, कहाँ गयो? ल एकचोटि गएर श्रीमतीलाई सोध्नुहोस् या श्रीमानलाई सोध्नुहोस्, कहाँ गयो त्यो? Where does it go? त्यो कहाँ गयो त भन्नाले त्यो बेला तपाईँ कन्सन्ट्रेसन गर्न सक्नुहुन्थ्यो कि उनको आँखामा, उनको नाकमा, तिम्रो नाकै राम्रो, तिम्रो आँखै राम्रो, तिम्रो गालै राम्रो, तिमीले बोल्नै राम्रो, तिम्रो जहाँ हेरे राम्रो भन्थ्यौ नि, भन्थ्यौ नि, भन्थ्यौ नि। अहिले खोइ भन्या, खोइ भन्या, नभन्या कति भयो होला। अहिले एउटा अङ्गको तारिफ गर्दैन त्यही श्रीमानले। मेरो तारिफ गर्दा गर्दा कहिले नथाक्ने श्रीमान मेरो आँखाको तारिफ गर्ने, मेरो बोलाइको तारिफ गर्ने, श्रीमान आज मलाई तारिफै गर्दैन, किन गर्दैन त भन्दा उसको कन्सन्ट्रेसन अर्कै ठाउँमा छ। यो श्रीमानको मात्र होइन, श्रीमतीको पनि त्यही हालत छ, ध्यानै छैन। सो तपाईँलाई आनन्द त्यो श्रीमतीबाट कुनै बेला आउँथ्यो, अहिले आएन। त्यो श्रीमानबाट कुनै बेला आनन्द आउँथ्यो, त्यो आएन। श्रीमान त्यही हो, श्रीमती त्यही हो, आनन्द आएन। किन भन्नाले तपाईँले कन्सन्ट्रेसन चाहिँ अब गर्न सक्नुहुन्न या गर्नु भएन, सक्यो। सो तपाईँको खुसी भनेको श्रीमती होइन, तपाईँको खुसी भनेको श्रीमान होइन, तपाईँको खुसी भनेको उनीहरूसँग तपाईँको मन कन्सन्ट्रेटेड हुनुबाट केमिकल निस्कन्छ, त्यही केमिकलले तपाईँलाई खुसी बनाउँछ। So this is the game of chemistry. Life is the game of chemistry. That's all. अब कुरा त हामी दसैँको गर्दैछौँ। श्रीमती र दसैँ उस्तै हो, श्रीमान र दसैँ पनि उस्तै हो, दुवै बाहिर छन्। दसैँ पनि बाहिर छ, श्रीमान पनि बाहिर छ, श्रीमती पनि बाहिर। बाहिर भनेको मभन्दा बाहिर, मेरो मनको बाहिर। अनि दसैँमा म खुसी हुनलाई तास खेल्ने या नाच्ने या रक्सी जाँड पिउने एक विभिन्न क्रियाकलाप गर्छन्, पूजापाठदेखि लिएर थरीथरीका, अनि खुसी मनाउँछन्। त्यो खुसी तब मात्रै मनाइन्छ जबसम्म मेरो कन्सन्ट्रेटेड हुन्छ। सो दसैँलाई कसरी मनाउने भन्ने जुन कुरा छ नि, जसरी जसरी मान्छेले मनाइरहेको छ उनीहरू खुसी पनि हुन्छन्, किनकि उनीहरूले गरेको त्यो क्रियाकलाप पहिलाभन्दा अलग गर्छन् दसैँमा। यति मात्रै बुझौँ, घरमा जहिले पनि मासु आउने घरमा पनि बजारमा किनेर ल्याउँछ, यो नेपालको कुरा गरेको, तर दसैँमा बाहिर किन्दैनन् मासु, सिधै खसी किनेर ल्याउँछ, च्याङ्रा किनेर ल्याउँछ, खसी, च्याङ्रा, बोका, अब जे जे मिल्छ। अघि पछि चाहिँ हामी बाहिर किन्छौँ यिनीहरूलाई मासुको रूपमा, तर दसैँमा स्पेसल्ली त्यो खसी काट्न नसक्नेले कुखुरा भए पनि काट्छ। अघि पछि चिकन भनेर बाहिरबाट किन्नेहरूले दसैँमा हाँस, कुखुरा, अब विदेशमा भए चाहिँ टर्की किनेर ल्याउँछ। अनि त्यो भनेको उनीहरूको लागि नयाँ कुरा भयो। अनि त्यो किनेर ल्याउँदा, नयाँ कुरा किनेर ल्याउँदा, खसी काट्दा या चाहिँ हाँस काट्दा त्यो त नर्मल कुरा भएन। नर्मल्ली तपाईँ बजारबाट किन्नुहुन्छ, तर दसैँमा बजारबाट किन्नुहुन्न। भनेपछि तपाईँले केही स्पेसल गर्दै हुनुहुन्छ, you are doing something special. अनि स्पेसल नयाँ कुरा गर्दा ध्यान त्यहाँ लाग्छ, कन्सन्ट्रेसन। किनकि नयाँ कुरा गर्दा किन ध्यान लाग्छ त भन्नाले त्यो नयाँ कुरा गर्दा त बिग्रिएला भन्ने डर हुन्छ, मिलाएर गर्नुपर्ने हुन्छ। अब खसी नै काट्दा मिलाएर काट्नुपर्ने हुन्छ, हो। त्यसकारण खसी काट्दा, बोका काट्दा या कुखुरा नै सही या टर्की नै सही, यदि घरमा काटियो भने त्यहाँ फोकस्ड हुन्छ। अनि खाना पकाउँदाखेरि पनि मन के हुन्छ त भने यो हामीले नै काटेको, हामीले नै किनेर ल्याएको हो, स्पेसल आज चाड छ, त्यसकारण यसलाई स्पेसल तरिकाबाट पकाउनुपर्छ, मरमसला पनि अघिभन्दा फरक रूपमा राख्नुपर्छ। सबै किसिमबाट म नौलो गरिरहेको हुन्छु। Will be doing new. हरेक चाडमा त्यही हो, दसैँमा मात्रै होइन, चाहे चाहिँ त्यो तामाङको चाड होस् या लिम्बूको होस् या गुरुङ मगर, अब संसारमा थुप्रै जनजातिहरू छन्, सबैको चाड हुन्छ। त्यो चाडमा सबै मान्छे डिप्रेसनवाला छोडेर सबै खुसी हुन्छन् र खुसी हुनुको कारण चाड होइन, खुसी हुनुको कारण उनीहरूले नौलो गर्छन् त्यहाँ। They do something new. अनि न्यू गर्दाखेरि कन्सन्ट्रेटेड हुन्छ मन, अनि कन्सन्ट्रेटेड भएपछि बल्ल गएर केमिकल निस्कन्छ ब्रेनबाट, यही केमिकलले उसलाई खुसी बनाउँछ। Dashain has nothing to do your happiness. Dashain or any festives has to do nothing to do with your happiness. तपाईँको ह्याप्पिनेससँग त्यसको कुनै मतलबै छैन। तपाईँको ह्याप्पिनेस केसँग मतलब हुन्छ? तपाईँले कन्सन्ट्रेसन गर्नुसँग। अब फेरि गम्भीर भएर सोच्नुहोस्, हामीले हरेक चाडमा लगायत दसैँमा सबै कुरा नौलो गरिरहेका हुन्छौँ, सामान्य गर्दै गर्दैन। जस्तै लुगा जे लगाइरहेका हुन्छौँ नि हामीले दसैँको लागि भनेर स्पेसल गहना, स्पेसल लुगा, अनि दसैँमा मान्छेहरू घुम्न जान्छन्, नर्मल्ली घुम्न जाँदैनन्, तर दसैँमा घुम्न जान्छन्। नर्मल्ली मान्छेले तास खेलेर दिन कटाउँदैनन्, तर दसैँमा तास खेल्छन्। तिहारतिर गयो भने त पटाखा चाहिँ बाल्ने काम गर्छ, पड्काउने। नर्मल्ली पटाखा पड्काउँदैनौँ हामी, तर तिहारमा पड्काउँछौँ। अनि हामीलाई के लाग्छ त भन्नाले त्यो पटाखा पड्काउँदा मजा आयो। नो नो, पटाखा मैले जहिले पनि पड्काएको भए मलाई वास्तै हुँदैन थियो, ध्यानै जाँदैन थियो। तर वर्षमा एकचोटि पड्केपछि सारा ध्यान पटाकामा डाङ पड्केर झिरे झिरझिरे बाल्छौँ नि, झिर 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 दिनदिनै बालेको भए मतलबै हुँदैन। अनि त्यो झिरझिरेमा ध्यान केन्द्रित हुन्छ। अनि जहाँ ध्यान केन्द्रित हुन्छ त्यहाँ ह्याप्पिनेस, ह्याप्पी बनाउने केमिकल रिलिज हुने भयो, त्यसले तपाईँलाई खुसी बनाउँछ। त्यसकारण Dashain does not exist out of you. तपाईँभन्दा बाहिर दसैँ पनि छैन, तिहार पनि छैन, यहाँहरूले मनाउने तङनाम भन्ने के के चाड छ त्यो पनि छैन, उभौली उधौली के के नाम छ त्यो पनि छैन। यो जम्मै कुरा किन गरिन्छ? हरेक चाडमा अरू बेला नगरेको काम गरिन्छ। त्यो अरू बेला नगरेको काम गर्यो भने कन्सन्ट्रेसन हुन सजिलो हुन्छ। कन्सन्ट्रेटेड भएपछि के हुन्छ? केमिकल, खुसी बनाउने केमिकल निस्कन्छ। ए लाटु ए लाटु, आखिर खोजेको त खुसी रहेछ नि। अनि खुसी फेरि खसी काटेर आएको होइन, खुसी त कन्सन्ट्रेटेड भएर आएको। त्यसो भए कन्सन्ट्रेसन गर्ने कला सिक्नुहोस् न, आर्ट अफ कन्सन्ट्रेसन, जिन्दगीभर खुसी हुन्छ। दसैँ कुर्नुपर्छ। All you have to learn is how to concentrate upon your action. जिन्दगीले यदि कन्सन्ट्रेसन गर्ने कला सिक्यो भने 365 दिन दसैँ हुन्छ भाइ, 365 दिन चाड हुन्छ। अनि त्यसको लागि के गर्नु पर्यो? हरेक कुरा नयाँ किसिमबाट गर्नु पर्यो क्या। Your brain doesn't want repetition. तपाईँको मस्तिष्कलाई कुनै कुरा रिपिट भएपछि उसलाई वाक्क दिक्क लाग्छ, बोर हुन्छ। उदाहरण दिउँ, कुनै फिल्म साह्रै राम्रो फिल्म भनेर चलेको हुन्छ नि, एकचोटि साउथ इन्डियन मुभी पछिल्लो समयमा पुष्पा 2 भनेर आयो, सबैले हेरे, सबैले भनेको प्रायले पुष्पा 2 वन्डरफुल मुभी। अब मान्छेलाई भ्रम के छ त भने फिल्म हेरेपछि, राम्रो फिल्म हेरेपछि आनन्द आउँछ। नो, त्यो आनन्दको सम्बन्ध राम्रो फिल्मसँग छैन, आनन्दको सम्बन्ध कन्सन्ट्रेसनसँग छ। तपाईँले पुष्पा 2 या त्यो बाहेक तपाईँहरूले हेर्ने कुनै पनि फिल्म भन्नु, तपाईँलाई मन परेको, सबभन्दा मन परेको फिल्म, त्यो पहिलोचोटि हेर्दा जुन एक्साइटमेन्ट हुन्छ, जुन आनन्द आउँछ पहिलोचोटि हेर्दा, त्यसलाई फेरि बार बार हेर्नुहोस् त त्यही फिल्म, त्यो बार बार त्यो फिल्म हेरेपछि के हुन्छ? आनन्द आउँछ। त्यही फिल्म साह्रै राम्रो फिल्म, ए राम्रो हो भने भोलि पनि हेर्नु, ए राम्रो त्यस भए पर्सि पनि हेर्नु, ए राम्रो त्यस भए निपर्सि पनि हेर्नु। ल अब त्यही फिल्म बारम्बार हेर्दा तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्दै जान्छ? बोर हुँदै जान्छ। Now the question is, तपाईँ एउटै राम्रो फिल्म बार बार किन हेर्न सक्नुहुन्न? यदि राम्रो हो भने हरेकपल्ट हेर्दा राम्रै हुनु पर्यो। 10 पल्ट हेर्नुहोस्, 20 पल्ट हेर्नुहोस्, बौलाउँदै जान्छ। वाइ? त्यही फिल्म जुन फिल्मले तपाईँलाई सबभन्दा आनन्द दिएको छ, ल एकचोटि एक वर्षसम्म यही फिल्म मात्रै हेर्नु भन्ने भने त्यो उसको लागि वरदान होइन, सजाय हुन्छ, पागल हुन्छ त्यो। या त कसैलाई पागल बनाउनु छ भने उसलाई मनपर्ने चिज एक वर्ष देखाइदिनु, पागलै हुन्छ। किनकि त्यही फिल्म बार बार हेऱ्यो भने उसको मन धेरै चञ्चल हुन्छ, किनकि सबै कथा थाहा भइसकेको हुन्छ। अनि सबै कथा थाहा भयो भने मन कहाँ केन्द्रित गर्ने ल भन्नु मलाई? मन कन्सन्ट्रेटेड नै हुँदैन। त्यहाँ हिरो आउन साथ ल अब यसपछि यो हुन्छ, मन चञ्चल भयो, ल फेरि अब यो हुन्छ, मन चञ्चल भयो, र मन चञ्चल भयो भने दुःख सुरु हुन्छ। तपाईँले जुन हेर्नुभएको फिल्म या हेर्ने film, whatever is the film हो, त्यसलाई रिपिटेसन गरेर बारम्बार हेऱ्यो भने किन गाह्रो हुन्छ हेर्न भन्नाले अब तपाईँले कन्सन्ट्रेसन गर्ने क्षमता गुमाइसकेको हुन्छ। बारम्बार हेऱ्यो, पहिलोचोटि हेर्दा त्यो everything is new for you, दोस्रो पल्ट हेर्दाखेरि न्यू होइन रिन्यू हुन्छ। रिन्यू भनेको त झुत्रो भइसक्यो, तेस्रो पल्ट फेरि रिन्यू भयो। So you need new, not renew क्या। त्यसैले त्यो फिल्म जुन फिल्मले तपाईँलाई आनन्द दिन्छ त्यसले आनन्द दिँदैन बार बार हेर्दा। यसको मतलब फिल्मबाट आनन्द होइन, त्यो फिल्ममाथिको मेरो कन्सन्ट्रेसनले आनन्द। Point to be noted. अब सवाल दसैँ या तङनाम या उभौली या कुनै पनि चाड त्यो होइन, त्यसमाथिको मेरो concentration. I am happy as long as I can concentrate, and I can concentrate, I do concentrate simply because I do all unusual things in these festives. त्यो बेला मैले सबै कुरा नौलो गरिरहेको हुन्छु। अरे यार यही नौलो हरेक दिन गर्नु न घरमा, ल किचनैबाट हरेक दिन दसैँ मनाउने हो भने किचन, तपाईँहरू युरोप इङ्ल्यान्डमा हुनुहुन्छ, बिहान के खानुहुन्छ? दाल भात। बेलुका के खानुहुन्छ? भात दाल। नेपालीले गर्ने त्यही होइन, बिहान दाल भात, बेलुका भात दाल। त्यही कुरा रिपिट गरेपछि त दिमाग चाहिँ बोर हुन्छ, you are not suppose to do. अनि तपाईँलाई दसैँ किन चाहियो मनाउनलाई, चाड किन कुर्नु पर्यो तपाईँले भन्नाले चाडमा तपाईँ अलिक फरक खानुहुन्छ। अब भात दाल खानुहुन्न तपाईँ, चाडमा चाहिँ पुलाउ बनाउने हो कि या कुनै अर्को नयाँ डिस बनाउने हो कि। यही काम दसैँ नआउँदा पनि गर्न सकिन्छ, चाड नआउँदा पनि गर्न सकिन्छ। जस्तै उदाहरणको लागि तपाईँको किचनमा आज म थाई फुड बनाउँछु, अहिले सजिलो छ, थाई फुडको रेसिपी खोज्नुहोस्, तपाईँको मोबाइलभित्र छ, रेसिपी खोज्नुहोस्, अनि त्यसको इन्ग्रिडियन्ट्सहरू, त्यसका मरमसलाहरू जति पनि किन्न पाइन्छ बजारमा। यसरी तपाईँले बिहान थाई फुड, बेलुका जापानिज फुड, भोलि मेक्सिकन, पर्सि भियतनामिज, यसरी अलग अलग खाना कुकिङ गर्नुहोस् त तपाईँलाई एक्साइट हुन्छ। वाह वाह, किनकि आज त भियतनामिज खाना खाँदैछौँ हामीहरू, आज के खान्छु? दाल भातमा। त्यो दाल भातमा कन्सन्ट्रेटेडै हुँदैन, राइट? अझ नेपालीहरूले गुन्द्रुक मगाएर खाइरहेको हुन्छ नेपालबाट। यार सावर क्राउट बनाउनुहोस्, गुन्द्रुक त हामी खाँदै नै बुढो भएको हो। सावर क्राउट नेटमा सर्च गर्नुहोस्, this is the one of the best food for your stomach. अब किम्ची त यहाँले नाम सुनेको बेला, केफिर खानुहोस् जो हामी खाँदैनौँ। यसरी हामीले खानामा किचनमा पनि हरेक दिन नौलो नयाँ पकाउने हो भने त्यो नौलो नयाँमा हामी एक्साइट हुन्छौँ, किन भन्नाले हामी कन्सन्ट्रेटेड हुन्छौँ त्यहाँ। तर त्यही कुरा रिपिट गर्यो भने कन्सन्ट्रेसन भङ्ग हुन्छ। अब यसको एउटा सामान्य उदाहरण, घरमा भएको श्रीमती श्रीमानलाई हेर्दाखेरि मजा लाग्दैन नि मान्छेलाई, किनकि रिपिटेसन बढी भयो क्या। अनि अरूको श्रीमती श्रीमानलाई हेर्दा मक्ख भएर कुरा गर्ने केटा केटीहरू धेरै पाइन्छ नि, किन भन्नाले त्यो नौलो भयो क्या उसको। Because your brain does not want repetition. Point to be noted. उसलाई नौलो चिज मनपर्छ। अनि चाड पर्व भनेकै के त भन्नाले वर्षभरि नगरेको काम त्यही, वर्षभरि नखाएको खाना त्यही बेला खानुपर्ने, वर्षभरि नगरेको चाहिँ क्रियाकलाप त्यही बेला गरिदिनु पर्ने। अनि यसरी फरक चिज गर्दाखेरि के भयो त भन्नाले मन ठ्याक्कै कन्सन्ट्रेटेड हुन्छ फरक चिज। सो दसैँ वा कुनै चाड, त्यो चाडले मलाई खुसी दिएको हो कि मेरो concentration? And this is the question. चाडले खुसी दिँदैन, पोइन्ट टु बी नोटेड, लेखेर राख्नुहोस्। दसैँले खुसी दिँदैन, लेखेर राख्नुहोस्। खुसी केले दिन्छ? त्यसमाथि म कन्सन्ट्रेटेड भयो भने मात्रै म खुसी हुन्छु। सो मलाई दसैँ चाहिने हो कि कन्सन्ट्रेसन चाहिने हो? यो कसैले तपाईँलाई भन्दै भन्दैन। जिन्दगीभर दसैँ दोहोऱ्याउन लगाइदियो, जिन्दगीभर चाड दोहोऱ्याउन लगाइदियो, अब what ever, जिन्दगीभर त्यही चाड चाहिँ दोहोऱ्याउने। यदि तपाईँ क्रिस्चियन हो भने क्रिसमस, इस्टर, मुसलमान हो भने बकरीद, अब ज्युज हो भने योम किप्पुर, यसरी चाडलाई दोहोऱ्याउने मात्रै लगाइदियो, कन्सन्ट्रेसन गर्ने कुरा हराइदियो। अब यसमा चाइनिज उखान चाहिँ बहुत सटिक छ यो प्रसङ्गमा। चाइनिज उखान के छ त भने, if you give a fish to someone else, you feed once. But if you teach how to catch a fish, you feed forever. यदि कसैलाई माछा किनेर ला भनेर तपाईँले दानमा कसैलाई माछा दिनुभयो, उपहारमा दिनुभयो भने तपाईँले उसलाई एक छाक खुवाएको भयो, एक छाक। तर उसलाई कसरी माछा समात्ने भनेर सिकाउनु भयो भने ऊ जिन्दगीभर माछा समातेर खान सक्छ। यसको अर्को भर्सन के त, यदि कसैलाई माछा किनेर दिनुको सट्टा बल्छी किनेर दिनु, धेरै माछा दिनु छ भने जाल किनेर दिनु, माछा दियो भने एकैचोटि सकाउँछ उसले, बल्छी किन्यो भने बल्छी किनेर उपहार दियो भने त्यो बल्छीबाट या जालबाट उसले जब जब चाहिन्छ तब तब माछा आफैले झिक्न सक्ने हुन्छ। So if you give a fish, you feed once. If you teach how to catch a fish, you feed forever. भने जस्तै अब तपाईँले चाड आउँछ, अहिले दसैँ आइरहेछ, अब एकचोटि दसैँ मनाइयो, कन्सन्ट्रेटेड हुन्छ नै हामी, कोही जुवामा, कोही पिङमा, कोही आफन्तको भेटघाटमा, कोही चाहिँ नयाँ लुगा लाउनुमा मक्ख त पर्छौँ नि, मक्ख पर्छौँ।
दसैँ सकेपछि यो मक्ख पनि सकिन्छ। हामी सधैँ ह्याप्पी हुन सक्दैन, केही दिनको लागि। त्यतिन्जेल यसले यत्रो ठुलो पैसा सत्यानाश गरिसकेको हुन्छ। यो पैसो जुन तपाईँले दसैँमा या कुनै चाडमा सत्यानाश गर्नुहुन्छ नि, त्यो पैसोलाई त इन्भेस्ट गरेको भए तपाईँलाई पैसोको समस्या कहिल्यै नहुन्थ्यो। त्यसकारण मेरो सुझाव सबैलाई के छ भने जुनैसुकै चाडमा गर्ने खर्च गर्ने पैसा, त्यो पैसाबाट चाँदी किन्नुहोस्, सुन किन्नुहोस्, या नेपालमा अहिले आइरहेको छ एसआइपीमा, म्युचुअल फन्डमा लगानी गर्नुहोस्। अब तपाईँहरू विदेशमा हुनुहुन्छ, बिटकोइनमा लगानी गर्नुहोस्। त्यो चाडपर्वमा थोरै पैसा खर्च गर्ने र धेरैभन्दा धेरै पैसा चाडमा खर्च गर्ने पैसा लगानीमा राख्नुहोस् त तपाईँ फाइनेन्सियली फ्री हुन्छ। सबै लगानी गर्यो भने चाडमा खेर गएको पैसाले नै तपाईँलाई धनी बनाइदिन सक्छ। किन भन्छ? किनकि तपाईँले खुसी खोजेको हो चाडमा। खुसी किन आउँछ, कसरी आउँछ भन्ने कुरा हामीले व्याख्या गरिसक्यौँ। कन्सन्ट्रेसन गर्ने कलाबाट आउँछ। त्यो कन्सन्ट्रेसन गर्ने कला सिक्नु पर्यो तपाईँले। त्यसकारण दसैँ मनाएर खुसी या कुनै चाड मनाएर खुसी हुनुभन्दा त्यो खुसी सधैँ आफ्नो बनाउनको लागि you have to learn how to concentrate. उदाहरण, ब्याडमिन्टन खेल्नुहोस् त। ब्याडमिन्टनमा तपाईँलाई कर्क समाउनुहुन्छ एक हातबाट, अर्को हातमा ब्याट समाउनुहुन्छ। अनि ब्याडमिन्टनमा के गर्नुहुन्छ तपाईँ? त्यही कर्कलाई त हान्ने हो। ब्याट छ, कर्क छ, हनाइ छ, ब्याट छ, कर्क छ, हनाइ छ। एकछिनमा तपाईँलाई बहुत एक्साइट हुन्छ, बहुत खुसी हुन्छ। किन खुसी भयो? ब्याटमा खुसी हुन्छ? आफूलाई सोध्नुहोस् त, ब्याटभित्रै खुसी हुन्छ? हुँदैन। कर्कमा खुसी जोडेर आउँछ? कर्कमा त पखेटा मात्रै हुन्छ, कर्कै मात्रै हुन्छ, खुसी त हुँदैन। अनि कर्कमा खुसी छैन, ब्याटमा खुसी छैन, अब यसो यसो गर्नुमा भने के को खुसी? यसो यसो गर्नुमा खुसी भयो, अहिले यसो यसो गरे भइहाल्यो। अनि खुसी कहाँबाट आउँछ त? मान्छे त बहुत एक्साइट हुन्छ। ब्याट खेल्दा मात्र होइन, कसैलाई टेनिस खेल्नु छ भने टेनिसमा, फुटबल खेल्नेलाई फुटबलमा, क्रिकेट खेल्नेलाई क्रिकेटमा। कहाँनिर कहाँनिर खुसी छ? फुटबलमा बलभित्र खुसी हुँदैन, फोडेर हेर्नुहोस्। ब्याटलाई चाहिँ भाँचेर हेर्नुहोस्। यो क्रिकेटलाई, क्रिकेटको पनि ब्याट हुन्छ नि, त्यहाँ खुसी हुन्छ? हुँदैन। तैपनि खुसी मनाउँछ मान्छेहरूले। उनीहरू मात्रै खुसी हुँदैनन्। त्यो क्रिकेट ए यति खुसी हुन्छ त्यो क्रिकेट हान्नेहरू, उनीहरूको खुसी हेरेर अरू खुसी हुन्छन्, फेरि पैसा तिरेर जान्छन्, ए क्रिकेट ले गर्नु जान्छन्। ले छ कि त्यहाँ खुसी कहाँ छ त्यहाँ? तर मान्छे खुसी हुन्छन्। दसैँ चाहिन्छ? चाहिँदैन। वाइ? किनभने ब्याटमा, फुटबलमा या कुनै पनि गेममा किन खुसी हुन्छ मान्छे? हेर्नेलाई पनि खुसी हुन्छ, खेल्नेलाई पनि। अब हेर्ने मान्छे किन खुसी भएको? जस्तै बल भनौँ, फुटबल खेलेको हेरेर मान्छे कहाँबाट पैसो खर्च गर्नुसम्म गरेर फुटबल हेर्न आउँछ नि। अनि फुटबल हेर्दा उसलाई खुसी किन हुन्छ त भन्नाले त्यो फुटबलमा उसको सारा ध्यान बलमा मात्रै हुन्छ। कसैले हानेको ड्वाङ हानेको हुन्छ, ड्वाङ हानेको हुन्छ, यसो यसो हेरिरहेको हुन्छ उसले क्या, एकदमै उसको ध्यान चाहिँ मेरो स्वास्नीले के गरिरहेको होला घरमा जाँदैन, उसको छोराछोरीले के गरिरहेको होला ध्यान जाँदैन, न भूतकालमा न भविष्यमा, उसको ध्यान कतै पनि जाँदैन। उसको ध्यान बलमा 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 बल। यही कन्सन्ट्रेसनको कारणले गर्दा के भयो? कन्सन्ट्रेसनको कारणले गर्दा उसले खुसी मनाउने। किनकि कन्सन्ट्रेसन हुनासाथ तपाईँको ब्रेनबाट जुन निस्कनु पर्ने केमिकल जसले तपाईँलाई खुसी बनाउँछ त्यो केमिकल निस्किदिन्छ। सो हेर्नेले खुसी पाए, किन खुसी पाए? बलमा कन्सन्ट्रेटेड भएर। हान्नेले, फुटबल खेल्नेले खुसी पाए, किन पाए त भन्नाले ऊ बलको पछि पछि कन्सन्ट्रेटेड भएर लाग्यो। मेन कुरा भनेको कन्सन्ट्रेसन, चाडमा पनि हुने त्यही हो। त्यसकारण जिन्दगीलाई नै तपाईँले चाड बनाउन सिक्नुहोस्। बोल्दा बोल्नुमा कन्सन्ट्रेटेड भएर बोल्न सिक्नुहोस्। हिँड्दा हिँडाइमा मात्रै, let there be only walking, walker should be lost. त्यो हिँड्ने अहङ्कार हुन्छ नि, म हिँडिरहेको छु, त्यो किन चाहियो? तपाईँ यसरी हिँड्नु, फटाफट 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 हिँड्नुहोस् त। त्यो हिँड्नुमा कन्सन्ट्रेटेड भयो भने हिँडाइमा आनन्द आउन थाल्छ। सुन्नुमा, अब जस्तै तपाईँहरू सुन्दै हुनुहुन्छ, म बोल्दैछु, सुन्नुमा, सुन्नु बाहेक मैले केही पनि गरेन, केवल सुन्ने गर्नुभयो भने यहाँ कन्सन्ट्रेटेड हुन्छ, तपाईँ खुसी हुन्छ। Happiness doesn't demand your money क्या, खुसीको लागि पैसा चाहिँदैन। संसारमा फ्रीमा पाउने चिज केही छ भने खुसी हो।
अनि मान्छे यति मूर्ख, त्यही खुसीको लागि जिन्दगीभर कमाएर बस्छ, कमाउनै पर्दैन, कन्सन्ट्रेसन गर्न सिक्यो। पोइन्ट टु बी नोटेड, मान्छे जिन्दगीभर पैसा कमाउँछ नमरेसम्म लोभी भएर। किन त भन्नाले त्यो पैसा कमाएर उसले जुन जुन ठाउँमा खर्च गर्छ त्यो खर्च गरेर खुसी आउँछ भन्ने भ्रम छ। ऊ कन्सन्ट्रेटेड भयो भने खुसी आउँछ, भएन भने खुसी जान्छ। त्यसकारण पैसोले खुसी किन किन्न सक्दैन त भन्नाले खुसी हुनलाई कन्सन्ट्रेसन गर्ने कला चाहिन्छ, अनि त्यो पैसोले त्यो कला नदिन सक्छ। जस्तै डिप्रेसन भएका करोडपति मान्छे, अरबपति मान्छे पनि त डिप्रेस्ड हुन सक्छ। डिप्रेस भएपछि उसलाई आनन्द आउँदैन उसको सम्पत्तिमा, किनकि उसले जहाँ खर्च गर्नुपर्ने हो त्यो खर्च गरेको ठाउँमा ऊ कन्सन्ट्रेटेड हुँदैन। कन्सन्ट्रेटेड नभएपछि उसलाई आनन्द आउँदैन। आनन्द आएपछि पैसा हुनु र नहुनु बराबर हुन्छ। त्यसकारण all you have to learn is the art of concentration. मैले जे गरिरहेको छु, जे सुनिरहेको छु, एक समयमा एउटा काममा म चुर्लुममा डुब्न सिकेँ भने that will be the turning point of my life. अब त हामी त खुसी हुनको लागि पैसा खोज्छौँ नि, पैसा चाहिँदैन नि खुसी हुनलाई। खुसी हुनलाई कन्सन्ट्रेसनको कला चाहिन्छ। सो दसैँको जुन कुरा ल्याउनु भयो यहाँहरूले, दसैँ आउँदैछ, त्यसकारण मेरो पहिलो सुझाव छ दसैँमा कमभन्दा कम पैसा खर्च गर्नु। त्यो खर्चलाई लगेर सुनमा चाँदीमा, गाडीमा होइन सुनमा चाँदीमा, सारीमा होइन सुनमा चाँदीमा, दारीमा होइन सुनमा चाँदीमा पैसा लगानी गर्नु। अब दाढीमा त लगानी गर्दैन, कपालमा लगानी गर्छ नि मान्छे। यस्तो ठाउँमा पैसो लगानी गर्नु जहाँबाट रिटर्न आउँछ। रिटर्न नआउने ठाउँमा कोही पनि पैसा खर्च नगर्नु, कोही पनि एक सुको, अब त्यहाँ सुको हुँदैन, पेनी हुन्छ होला, पेनी, एक पेनी पनि खर्च नगर्नु जहाँबाट रिटर्न आउँदैन। किन गर्ने? यदि खुसीको लागि हो भने कन्सन्ट्रेसन गर्ने कला सिके पुग्यो। जस्तै तपाईँलाई जहाँ जहाँ खुसीको आवश्यकता छ रेडियो बजाउनुहोस्, या चाहिँ अहिले त रेडियो भन्दा पनि हरेकको हातमा मोबाइल छ, मोबाइलभित्र गीत छ, गीत बजाउनुहोस्, गीत घन्काउनुहोस्, नाच्नुहोस्। हरेक चिजलाई नयाँ किसिमबाट गर्न सिक्नुहोस्, हरेक चिजलाई। यसरी जिन्दगी उत्सव बन्छ तपाईँको। अनि तपाईँले कमाउनु भएका हरेक पैसा लगानीमा गयो भने बुढेसकालमा 40 कटेपछि सुतेर पैसा आउँछ। अहिले कुदेर कमाएको पैसा पछि सुतेर फर्कन्छ लगानी। बाँच्ने तरिका त्यो हो। त्यसकारण चाडबाट पैसा घटाएर लगानी गर्न सिक्नु पर्यो अनि जीवनको हरेक कुरालाई नयाँ किसिमबाट गर्न सिक्नु पर्यो। मैले उदाहरण तपाईँलाई दिइसकेँ। त्यो उदाहरण के त, खानै पकाउँदाखेरि पनि फरक फरक डिस पकाउने, त्यस्तै हरेक कुरा बाँच्ने तरिकालाई फरक फरक किसिमबाट, हरेक कुरालाई फरक किसिमबाट कसरी गर्ने, किनकि फरक किसिमबाट गर्दा मात्रै आनन्द आउँछ। त्यही तालबाट गरिरह्यो भने, त्यो दोहोरियो भने आनन्द आउँदैन। र आनन्द नआएपछि अनि पैसा खर्च गरेर आनन्द खोज्छ मान्छेले।